मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को।
खत्तम, bye bye, tata, good bye, गया।
यदि यस्तै क्रियाकलाप चाहिँ यदि हर्क साम्पाङले गरेको भए यति बेला यो झोलेहरू, यो जति पनि यो 20,000 कति साइबर सेनहरू छ नि, यिनीहरूले यति बेला हरेक पोस्टमा चाहिँ गाली गरेर चाहिँ मुख छाएर चाहिँ बसिखानु दिँदैन थियो होइन। हरेक भिडियो बनाएर चाहिँ हर्केको घमण्ड यहाँ त्यहाँ भनेर अनेक गर्थ्यो होइन। तर यसका बाउले यस्तो गर्दाखेरि यिनीहरू खोइ बोलेको, के गरिरहेछस्, के बोल्ने भनेर सोचिरहेको होला होइन। अर्कोलाई घमण्ड अराजक भन्नेहरू धेरै, तिमीहरूको बाउको पनि घमण्ड कतिको छ होइन। चुपचाप नबोली अब सभापतिले बोल्न बोलिरहेछ, ऊ अब सिक भइसक्यो होला नि त, गइरह उता तलतिर। आमामामा। त्यही भएर राम्रोलाई पनि त राम्रो भन्न सिके। तिमीहरूको बाउले गरेको हरेक नराम्रोलाई पनि राम्रो नै भन्नुपर्छ भन्ने ग्यारेन्टी छैन कि। पहिलाको झोलेहरूले पनि त्यही गरेर चाहिँ पहिलाको चोर नेताहरू त्यसरी बिग्रियो हो। नेताहरूले राम्रो नराम्रै काम गरे पनि होइन यो राम्रै हो भनेर चाहिँ बोलेको कारणले गर्दाखेरि चाहिँ पहिलाको नेताहरू पनि बिग्रिएको। र अहिले तेरो बाउले जति नराम्रो काम गरे पनि राम्रै भन्ने होइन क्या, नराम्रोलाई नराम्रो भन्न पनि सिक, राम्रोलाई राम्रो, नराम्रो नराम्रो, राम्रो र नराम्रो चाहिँ छुटाउन सिक त झोलेहरू। तिमीहरूको बाउले जे गरे पनि राम्रो हुने, हर्क साम्पाङले चाहिँ राम्रै गरे पनि गलत हुने, साले झोलेहरू।